क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म उमेश, म झापाबाट। हाल म इन्डियामा छु। इन्डियामा काम गर्न आएको पनि धेरै वर्ष भइसकेको छ। इन्डियाको एक फ्याक्ट्रीमा म सामान यताबाट उता लाने काम गर्छु। त्यो सामान यताबाट उता लाने क्रममा कहिले दिउँसो पनि हुन्छ, कहिले बिहान, कहिले बेलुका पनि हुन सक्छ। तैपनि त्यस्तो काम गर्दा मलाई कहिले पनि त्यस्तो घटना घटेन। एकचोटि चाहिँ यस्तो डरलाग्दो घटना घट्यो कि त्यहाँदेखि बेलुका राति कहीँ कतै ट्रक चलाउनै डर लाग्छ। त्यो मध्यरातमा मसँग घटेको डरलाग्दो सत्य घटना मैले लेखेर पठाएको छु। आशा छ क्रिपी टेल्सले सबैलाई सुनाइदिनुहुन्छ होला। ल सुनौँ यो सत्य डरलाग्दो घटना। रातको समय थियो। हामी सबै ट्रक चालकलाई म्यानेजरले हाम्रो फ्याक्ट्रीको सामान हाम्रो ठाउँबाट अन्त्य लानको लागि भन्छ। त्यसपछि हामी सबैजना फ्याक्ट्रीको सामान ट्रकमा लोड गरी हामी त्यहाँबाट निस्कन्छौँ। फ्याक्ट्रीबाट निस्कने क्रममा सबभन्दा पछाडि चाहिँ म थिएँ। हामी एकैसाथ सबैजना जाँदै थियौँ। हामी पुग्नुपर्ने ठाउँ चाहिँ त्यहाँबाट यस्तै 3 घन्टा लाग्थ्यो। सबैजना आफ्नै तालमा ट्रक चलाउँदै हामी जाँदै थियौँ। यस्तै जाँदा जाँदै 1 घन्टापछि हामी जङ्गलको बाटोमा आयौँ, जहाँ बीच जङ्गलको बाटोमा दायाँ बायाँ घना जङ्गल बाहेक केही पनि थिएन। त्यहाँ कुनै पनि बस्ती नभएको हुनाले त्यहाँ कुनै बिजुली थिएन अनि एकदमै सुनसान थियो। हामी आफ्नै तालमा जाँदै थियौँ। मलाई भूत प्रेत आत्मादेखि कहिले पनि डर लागेन, किन भन्दा मसँग त्यस्तो घटना कहिले पनि घटेकै थिएन। फिल्ममा त धेरै हेरेको थिएँ, तैपनि आफैसँग त्यस्तो डरलाग्दो घटना नघटेपछि मलाई खासै वास्ता लागेन। योभन्दा अगाडि त म राति पनि ट्रक चलाउँदै हिँड्थेँ, तैपनि मलाई त्यस्तो कहिले केही पनि भएन। एकदमै सामान्य लागिरहेको थियो त्यो सुनसान समय। बाटोमा जाँदा जाँदै मलाई एकदमै पिसाब च्याप्यो। पिसाब च्यापेको हुनाले म ट्रक साइड लगाई अब पिसाब फेर्छु भनेर सोचेँ। जाँदा जाँदै अलि अगाडि टर्निङ आउनुभन्दा अगाडि नै मैले ट्रक साइड लगाएँ। त्यसपछि ट्रकबाट बाहिर निस्की म पिसाब फेर्नको लागि एक ठाउँमा गएँ। सबैजनालाई एकैछिनमा भेटिहाल्छ नि भन्दै म त्यही सोची पिसाब फेर्नको लागि गएँ। खासमा त्यो ठाउँमा हामी सबैजना योभन्दा अगाडि पनि गइसकेका छौँ, त्यसैले मलाई खासै चिन्ता लागेन। सबैसँग छुट्टिए तापनि म आफै जान सक्थेँ, त्यसैले मलाई खासै केही पनि लागेन। म आफ्नै तालमा पिसाब फेर्दै थिएँ कि अचानक मैले आफूभन्दा अलि अगाडि एकजना केटी मान्छे ठपक्क बस्दै उता फर्कँदै रुँदै गरेको देखेँ। त्यो केटी सुक्ख सुक्ख गर्दै रुँदै गरेको देखि मलाई त अनौठो लाग्यो। होइन, यस्तो जङ्गलमा यो केटी एक्लै के गर्दैछ अनि किन रुँदैछ भन्दै मैले सोचेँ। म हेर्दै थिएँ, त्यो केटी उता फर्कँदै आफ्नै तालमा रुँदै थियो। मलाई त जान्न मन लाग्यो त्यो केटीलाई के भएको होला भन्दै। म त्यो केटीको अगाडि बढ्न थालेँ। म त्यो जङ्गलको बाटो हुँदै म अगाडि बढ्न थालेँ। जब म अगाडि बढेँ मैले त्यो केटीलाई देखेँ। त्यो केटी हेर्दा सामान्य पोसाकमा थियो। म त्यो केटीको अगाडि पुगिसकेपछि मैले त्यो केटीलाई आवाज लगाएँ। मैले यस्तो भनेको थिएँ, सुन्नुहोस् न, तपाईँ एक्लै राति जङ्गलमा के गर्दै हुनुहुन्छ अनि किन रुनु भएको? केही समस्या छ? समस्या भए मलाई भन्नु, म केही गर्न सक्छु कि? मैले यसरी हिन्दी भाषामा बोल्दै मैले आवाज लगाउँदा पनि उताबाट केही पनि आवाज नै आएन।
त्यसपछि म त्यो केटीको झनै अगाडि बढ्न थालेँ। उतापट्टि फर्केको ठाउँमा गई म त्यो केटीलाई हेर्न थालेँ। त्यो केटी आफ्नो टाउको खुट्टासम्म छुवाउँदै घोप्टो पर्दै रुँदै थियो। यो देखि मलाई एकदमै दुःख लाग्यो। मलाई लाग्यो कि पक्कै पनि यो केटीलाई केही नराम्रो भएको हुन सक्छ, त्यसैले गर्दा यसरी रोएको होला भन्दै म सोचेँ। त्यो केटी सुक्क सुक्क गर्दै रुँदै गरेको देखि मैले फेरि सोधेँ, बहिनी तपाईँलाई के भएको हो? यता हेर्नु त, मलाई भन्नुहोस् त के भएको हो? म केही गर्न सक्छु कि? मैले यस्तो भनिसकेपछि त्यो केटीले बल्ल आफ्नो टाउको माथि उठायो। मैले देखेँ त्यो केटी एकदमै राम्री थिइन्, हेर्दा एकदमै आकर्षक देखिने। त्यो केटीको त्यो आँखाबाट निस्केको त्यो आँसु त्यो सेतो छालामा बग्दै थियो। मलाई यो देखि एकदमै अनौठो लाग्यो कि यति राम्री केटी एक्लै जङ्गलमा के गर्दैछ, त्यो पनि यसरी रुँदैछ भन्दै म सोच्न थालेँ। त्यसपछि मैले फेरि त्यो केटीलाई सोधेँ, तपाईँको घर कता हो? केही समस्या छ भने भन्नु, म तपाईँको घरसम्म पनि पुर्याइदिन सक्छु, केही त भन्नुहोस्। मैले यसरी सोधिसकेपछि बल्ल त्यो केटीले आफ्नो मुख खोलिन्। त्यो केटीको आवाज सुनि त म त दङ्ग भएँ। त्यो केटीको कोइलीको जस्तो आवाज थियो, एकदमै मिठो मसिनो आवाज। त्यो केटीको मुखबाट निस्केको एक एक शब्द म मजाले सुन्दै थिएँ। त्यो आवाज सुनि म त दङ्ग भएँ। म त एकोहोरो त्यो आवाज सुन्दै थिएँ कि अचानक म झस्याङ्ग बिउजेको जस्तो भएँ। त्यो केटीले आफ्नो मिठो मसिनो आवाजमा यस्तो भनेको थियो, म घर जाँदै थिएँ, बीच बाटोमा जाँदा जाँदै कहाँ पुगेछु, मलाई घरसम्म लगिदिनु न, मलाई बाटो नै थाहा भएन। त्यो केटीले यस्तो भनिसकेपछि मैले त्यो केटीलाई घरसम्म लगिदिने बाचा गर्दै मैले त्यो केटीलाई हात दिँदै मैले उठाएँ। त्यहाँबाट उठिसकेपछि त्यो केटीले भन्न थाल्यो कि त्यो केटीको सामान अलि अगाडि छ, छुटेको छ, त्यहाँ गई सामान लिइसकेपछि यहाँबाट जाउँला नि भनिसकेपछि मैले पनि हुन्छ भन्दै हामी दुवैजना अगाडि बढ्न थाल्यौँ। मैले पिसाब फेर्न जाँदा ट्रकको अगाडिको हेडलाइट बालेको थिएँ। त्यही हेडलाइट बालेको हुँदा अलि टाढासम्म देखिरहेको थिएँ। त्यहाँबाट हामी दुवैजना अलिकति अगाडि हिँडिसकेपछि मैले सोधेँ, खोइ तपाईँको सामान भएको ठाउँ आएन, खोइ त तपाईँको सामान? यसरी सोधिसकेपछि त्यो केटीले अचानक मेरो हात समात्न थाल्यो। त्यो केटीले के हात समातेको थियो, कति बेला अङ्गालोमा आएछ पत्तै भएन। मैले देखेँ कि त्यो केटी मेरो अङ्गालोमा थियो अनि मलाई ट्वाल्ल पर्दै हेर्दै थियो। म पनि त्यो केटीलाई हेर्दै थिएँ। हेर्दा हेर्दै त्यो केटीले आफ्नो टाउको अगाडि ल्याई आफ्नो ओठ मेरो ओठमा टाँस्न थाल्यो। अचानक हामी दुवैजनाले एक अर्कालाई चुम्न थाल्यौँ। हामी दुवैजना एक अर्कामा हराइसकेका थियौँ। त्यस्तो गर्दा गर्दै हामी दुवैजना कतिखेर भुइँमा लडेछौँ पत्तै भएन। त्यस्तो गर्दै गर्दा मैले अचानक त्यो केटीको पछाडि हात लगेको थिएँ। जब मैले त्यो केटीको ढाडमा हात लगेँ, मैले थाहा पाएँ कि त्यो केटीको त ढाड नै थिएन, ढाड त खोक्रो थियो। यस्तो देखिसकेपछि मेरो त मुटु नै बाहिर आउला जसरी ढड्किन थाल्यो। मलाई यति डर लाग्न थाल्यो कि मैले त्यो केटीलाई आफूबाट टाढा धकालिदिएँ। जब मैले त्यो केटीलाई टाढा धकालेँ, मैले देखेँ कि अघिसम्म त्यस्तो राम्री देखिने केटी अब त एकदमै डरलाग्दो देख्न थाल्यो। त्यो केटीको लामो कपाल थियो अनि सेतो आँखा अनि मुख त ठाउँ ठाउँमा प्वाल परेको च्यातेको थियो। मलाई त आफ्नो आँखामा विश्वास नै लागिरहेको थिएन कि मसँग पनि एक दिन यस्तो घटना घट्न सक्छ भनेर मैले कहिले पनि सोचेकै थिएन। आफ्नै आँखा अगाडि त्यस्तो डरलाग्दो भूत देखिसकेपछि म त्यहाँबाट बेटोडले भाग्न थालेँ। म त्यहाँबाट भाग्दै गर्दा त्यो किच्कंदी पनि मलाई पछ्याउँदै थियो। जोड जोडले हाँस्दै मलाई पछ्याउँदै थियो। मलाई यति डर लागिरहेको थियो कि म एकचोटि पनि पछाडि नफर्की म छिटो छिटो त्यहाँ ट्रकमा गएँ। ट्रकमा बसिसकेपछि मैले आफ्नो ट्रक स्टार्ट गर्दै म त्यहाँबाट बेटोडले भाग्न थालेँ। आफूभन्दा अगाडि हिँडेको सबैजना कता पुगिसक्यो होला भन्दै म सोच्न थालेँ। मलाई एकदमै डर लाग्न थाल्यो, किन भन्दा म त्यहाँ एक्लै थिएँ। त्यो ट्रकमा म बाहेक कोही पनि थिएन।
अनि त्यो जङ्गलको बाटोमा पनि म बाहेक कोही पनि नभएको हुनाले म छिटो छिटो ट्रक चलाउन थालेँ। त्यसपछि त्यहाँबाट जाँदा जाँदै यस्तै 20 मिनटको बाटो गइसकेपछि मैले ट्रकको झ्यालबाट यसो बाहिर हेर्दा मैले देखेँ कि म अघि जुन ठाउँमा रोकेको थिएँ पिसाब फेर्नको लागि, म त त्यही ठाउँमा पुगेँ। यो देखि मलाई त एकदमै अचम्म लाग्यो। होइन, यस्तो कसरी हुन सक्छ? म त यहाँबाट हिँडेको झन्डै 20 मिनट जति भइसक्यो, म त त्यही ठाउँमा पुगेँ, कसरी हुन सक्छ भन्दै झनै मलाई डर लाग्न थाल्यो। त्यसपछि मैले आफ्नो ट्रक रोकेँ। रोकिसकेपछि यताउति हेर्दा मैले चाल पाएँ कि म त अघि जुन ठाउँमा रोकेको थिएँ पिसाब फेर्नको लागि, म त त्यही ठाउँमा थिएँ। यस्तो थाहा पाइसकेपछि मलाई यति डर लाग्यो कि आत्तिँदै म त बेसरी झनै ट्रक चलाउन थालेँ। एकदमै आत्तिको अवस्थामा म त्यहाँबाट बेसरी ट्रक चलाउँदै जान थालेँ। यताउति कहीँ पनि नहेरिकन म सिधा बाटो जाँदै थिएँ। त्यहाँबाट जाँदा जाँदै झन्डै 1 घन्टा भइसकेपछि मलाई अनौठो लाग्न थाल्यो। किन भन्दा 1 घन्टाको बाटो, त्यहीमाथि मैले स्पिडमा ट्रक चलाएको अनुसार त त्यो जङ्गलको बाटो त सकिनु पर्ने, त्यो जङ्गलको बाटो त अहिलेसम्म पनि सकिएको थिएन। म त्यही जङ्गलको बीच बाटोमा थिएँ। त्यसपछि ट्रकको झ्यालबाट यसो हेर्दा त मैले चाल पाएँ कि म त फेरि त्यही ठाउँमा थिएँ जुन ठाउँमा म पिसाब फेर्नको लागि रोकेको थिएँ। यो देख्न साथ मेरो त मुटु बेसरी जोड जोडले धड्किन थाल्यो। त्यसपछि मैले स्पिडमा फेरि ट्रक चलाउन थालेँ। मैले त्यतिका समय स्पिडमा ट्रक चलाएको अनुसार त जङ्गलको बाटो त कटिसक्नु पर्ने हो, म त अहिलेसम्म पनि त्यही बाटोमा थिएँ। म आत्तिँदै ट्रक चलाउँदै थिएँ कि अचानक फोन बज्यो। यसो फोन निकाली हेर्दा मैले देखेँ कि साथीको फोन थियो। त्यसपछि मैले साथीको फोन उठाएँ अनि साथीले यस्तो भन्न थाल्यो, हेलो हेलो उमेश, कता हो तिमी? अहिलेसम्म कता बसिरहेको? हामी त यहाँ पुगिसक्यौँ। त्यसपछि म आत्तिँदै कामेको आवाजमा मैले सबै घटना सुनाएँ। अनि साथीहरूले भन्न थाल्यो कि तिमीलाई छलेको हो, तिमी यो अवस्थामा आत्तिनु हुँदैन अनि तिमीले आफ्नो गाडी कहीँ कतै पनि रोक्नु पनि हुँदैन। हामी यहाँबाट आउँदैछौँ, तिमी पनि भगवानको नाम जपी आफ्नो गाडी चलाऊ। मैले पनि हस् भन्दै शिव भगवानको नाम जप्दै म गाडी बेटोडले चलाउन थालेँ। धेरै घन्टापछि पनि म त्यही बाटोमा थिएँ, तैपनि मैले आफ्नो गाडी रोकिनँ। म चलाउँदै थिएँ। चलाउँदा चलाउँदै अब चाहिँ मैले अगाडि एक हुल ट्रक आएको जस्तो मैले देखेँ। आफ्नो अगाडि एक हुल गाडी आएको देखिसकेपछि बल्ल मन शान्त भयो। त्यसपछि मैले थाहा पाएँ कि त्यो सबै साथीहरू थियो। त्यसपछि साथीहरूले मेरो अवस्था देखिसकेपछि मलाई सोध्न थाल्यो। मैले सबै घटना भनिदिएँ। त्यसपछि साथीहरूले भन्न थाल्यो कि अब यहाँबाट त्यही फ्याक्ट्रीमा गई भोलिपल्ट फर्किनु पर्ला भन्दै हामी सबैजना त्यहाँ जान थाल्यौँ। त्यहाँ गइसकेपछि मेरो गाडीमा भएको सामान हामीले त्यही फ्याक्ट्रीमा राख्यौँ। त्यसपछि हामी सुत्न कोसिस गर्दा पनि हामी कोही पनि सुत्नै सकेनौँ। त्यही घटनाले गर्दा सबैलाई एकदमै डर लागिरहेको थियो। सबैलाई चिन्ता लागिरहेको थियो कि कहीँ कतै मलाई केही त हुने होइन भन्दै। त्यसपछि साथीहरूले भन्न थाल्यो कि त्यो मैले भेटेको केटी त्यो केटी नभइकन किच्कंदी थियो अनि मलाई त्यहाँ छलेको पनि थियो। धन्न ग्रह बलियो भएको हुनाले म बाँच्न सफल भएँ, नभए त जे पनि हुन सक्थ्यो। भोलिपल्ट बिहानबाट त म एकदमै बिरामी भएँ। म त उठ्नै सकिनँ। यस्तो अवस्था देखिसकेपछि सबैजनालाई चिन्ता लाग्न थालेछ। अनि एकजना साथीले भन्न थाल्यो कि अब जान्नेलाई बोलाउनु पर्छ, नभए त उसलाई जे पनि हुन सक्छ भन्दै नजिकै चिनेको एकजना जान्ने बोलायो। त्यो जान्ने चाहिँ त्यही ठाउँको थियो। त्यो बाबाजी आइसकेपछि उहाँले मलाई हातमा समात्दै भन्न थाल्नुभयो कि बालक, तिम्रो ग्रह एकदमै बलियो थियो, त्यसैले तिमीलाई खासै केही पनि भएन। त्यो तिमीले बाटोमा देखेको केटी, त्यो केटी नभइकन किच्कंदी थियो। त्यो किचकण्डीले तिम्रो ग्रह बलियो भएको हुनाले आफ्नो बसमा पार्न सकेन, त्यसैले उसले तिमीलाई छलुवा लगाइदियो। त्यही छलुवाहरूले तिमीलाई बाटो छलेको थियो। त्यसपछि मनमा नै लाग्यो कि धन्न बाँचेछु, ग्रह बलियो भएको हुनाले अर्को जीवन पाएछु, नभए त जे पनि हुन सक्थ्यो।
हुन त योभन्दा अगाडि किच्कंदी अनि छलुवाको बारे धेरै सुनेको थिएँ, तैपनि आफैसँग यस्तो डरलाग्दो घटना घट्छ भनेर त कहिले पनि सोचेकै थिएन। त्यसपछि त्यो बाबाजीले खरानीले फुक्दै मलाई हान्दै मलाई माला लगाइदिनु भयो। त्यसपछि केही समयपछि म ठिक भएँ अनि त्यहाँबाट हामी फर्कियौँ। यो डरलाग्दो घटना घटिसकेपछि त्यहाँबाट मलाई भूत प्रेत आत्मामा झनै विश्वास लाग्न थाल्यो। यो घटना घटिसकेपछि मैले एक्लै राति गाडी चलाउनै छोडिदिएँ। कहीँ कतै काम परी जानु परेमा म सधैँ साथी लग्न थालेँ। यो सत्य डरलाग्दो घटना सुनिसकेपछि सबैले के बुझ्नुपर्छ भन्दा कहिले पनि एक्लै कहीँ कतै जङ्गलको बाटो वा मसान घाटको बाटो एक्लै जानु हुँदैन। किन भन्दा दिन सधैँ एउटै हुँदैन, ग्रह सधैँ बलियो हुँदैन। यदि ग्रह कमजोर भएमा कहीँ कतै भूतप्रेत आत्माले समात्यो भने आफ्नो ज्यान पनि जान सक्छ। त्यसैले होस गर्नुहोला। मलाई आशा छ क्रिपी टेल्सले यो घटना सुनाइदिनुहुन्छ होला। धन्यवाद। अब अर्को कथा। नमस्ते, म माइला योन्जन। म हाल काठमाडौँमा छु। म अहिले 55 वर्षको भइसकेँ। यो घटना चाहिँ म गुल्मीको एक गाउँमा बस्दाखेरि घटेको सत्य घटना हो। त्यो बेला म यस्तै 25 वा 26 वर्षको थिएँ होला। गुल्मीको त्यो गाउँमा बस्दा मेरो एकजना साथी थियो, जो चाहिँ मेरो घरबाट अलि टाढा नै बस्थ्यो। एक दिन चाहिँ के भयो भन्दा त्यो साथीलाई भेट्न भनी म उसको घर जाँदै थिएँ। त्यो साथीको घर जान मेरो घरबाट यस्तै आधी घन्टा लाग्थ्यो अनि त्यो आधी घन्टाको बीच बाटोमा चाहिँ जङ्गल हुँदै जानुपर्ने। म आफ्नो बाटो जाँदै थिएँ। जाँदा जाँदै केही छिनपछि म त्यही जङ्गलको बाटो पुगेँ। त्यो जङ्गल कटी जानुपर्ने हुँदा म छिटो छिटो त्यो जङ्गलको बाटो हुँदै जाँदै थिएँ। त्यो जङ्गल चाहिँ त्यस्तो घना थिएन अनि बायाँतर्फ चाहिँ केही बस्ती थियो। म त्यो बाटो हुँदै जाँदै थिएँ अनि उकालोको बाटो चढिसकेपछि अचानक मैले कोही केही गर्दै गरेको मैले देखेँ। यस्तो मजाले हेर्दा मैले थाहा पाएँ कि त्यो त बनझाक्री थियो। त्यो बनझाक्री यस्तै 3-4 फिटको थियो। एकदमै सानो मान्छे अनि जिउभरि भुत्ला नै भुत्ला अनि रातो कपाल थियो। त्यो बनझाक्री आँखा चिम्म गर्दै के के बोल्दै थियो। मैले धेरै सुनेको थिएँ कि यदि बनझाक्रीले हामीलाई देख्यो भने उसले हामीलाई लग्छ अनि त्यो मान्छे कहिले पनि फर्कँदैन। यो देखि मलाई एकदमै डर लाग्न थाल्यो। अचानक आफ्नो अगाडि बनझाक्री देखिसकेपछि मलाई त एकदमै डर लाग्न थाल्यो। म त त्यहाँबाट भाग्न पनि सकिनँ, एकदमै आत्तिन थालेँ। त्यसपछि म त्यहाँ लुकी म त्यो बनझाक्रीलाई हेर्दै थिएँ। त्यो बनझाक्री चाहिँ भुइँमा थपक्क बस्दै आँखा चिम्म गर्दै के के बोल्दै थियो। त्यहाँबाट मलाई थाहा भयो कि यो बनझाक्रीले त तपस्या गर्दैछ। त्यसपछि एकछिनमा मैले देखेँ कि त्यहाँ त केटी बनझाक्री पनि आउन थाल्यो, जो एकदमै सानो थियो अनि उसको पनि कपालै कपाल थियो जिउभरि अनि छाती चाहिँ एकदमै ठुलो, मानौ कि भुइँमा नै छोला जस्तो छाती थियो। मैले सुनेको थिएँ कि केटी बनझाक्री त झनै भयानक हुन्छ, बच्चाहरूलाई देख्यो भने आफूसँगै लाने गर्दछ अनि मान्छेहरूलाई देख्यो भने त झनै मार्नै खोज्छ। मैले मनमा नै सोचेँ कि आज त मेरो अन्तिम दिन हुन सक्छ, यदि यिनीहरूले देख्यो भने त मलाई मार्छ नै। त्यो समय म एकदमै आत्तिएको थिएँ, के गर्ने के नगर्ने हुँदै थियो। किन भन्दा त्यहाँबाट भाग्यो भने पनि त्यो बनझाक्रीले मलाई देख्छ, यदि देख्यो भने त मलाई मार्छ नै, अनि त्यहाँबाट भागेन भने पनि त्यो बनझाक्रीले मलाई देख्ने नै भयो। म त केही सोच्नै सकिरहेको थिएन। अचानक त्यो बनझाक्री म लुकेकै ठाउँतिर आउन थाल्यो। त्यहाँबाट मैले सोचिहालेँ कि अब यहाँ बस्नु ठिक छैन, यहाँबाट त भागिहाल्नुपर्छ भन्दै म त्यहाँबाट बेटोडले भाग्न थालेँ। मैले एकचोटि पनि पछाडि नफर्की म त्यहीँको नजिकको बस्तीमा गएँ। म चिच्याउन थालेँ, बचाओ बचाओ भन्दै। दिउँसो भएको हुनाले त्यहाँ मान्छे थियो। एकजना बाजेले सोध्नुभयो के भयो भन्दै। मैले सबै घटना भनिसकेपछि उहाँले भन्नुभयो कि तिमी धन्न बाँचेछौ, तिम्रो ग्रह बलियो थियो। जो कोहीले पनि बनझाक्रीलाई देख्दैन, यदि बनझाक्रीलाई देख्यो वा भेट्यो भने त्यो बनझाक्रीले आफैसँग लाने गर्दछ, धन्न तिमी त बाँचेर फर्केछौ। त्यो घटना घटेको दिनदेखि म त्यो जङ्गलमा एक्लै कहिले पनि गइनँ।
अहिले थाहा छैन त्यहाँ वन झाँक्री छ कि छैन। त्यो घटना सम्झँदा भने अहिले पनि डर लाग्ने गर्दछ।